30,000 भन्दा बढी स्वास्थ्यकर्मीहरू पनि तयारी अवस्थामा रहेको सुन्नमा आएको छ। त्यसलाई हामी स्वागतयोग्य नै ठान्दछौँ। रोग लागेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिनु नै हाम्रो मूल मन्त्र हो। त्यसैले यसको लागि पूर्ण रूपमा तपाईँ हामी सबै सतर्क र सावधान रहनु पर्दछ नै। विश्वलाई नै सखा पार्न आँटेको मानव सभ्यता नै खतरामा पर्ने पो हो कि भन्ने हामीमाझ शङ्का उब्जिएको छ। सम्पूर्ण नेपाली त्रसित र सशङ्कित छौँ। व्यापार व्यवसाय चौपट छ। उद्योग कल कारखाना तथा स्कुल कलेज बन्द छन्। व्यापार व्यवसाय नभएपछि आम्दानीको स्रोत ठप्प हुने नै भयो। उपत्यका बाहिर जाने गइसकेका छन् भने बस्नेहरूलाई नुन तेल चामल र ग्यासको जो कसरी गर्ने धौधौ छ। मानिसहरूलाई धन सम्पत्ति भन्दा पनि आफ्नो ज्यान प्यारो हुन्छ। त्यसैले घरधनीले घर बहाल, ब्याङ्क तथा वित्तीय संस्थाले ब्याज र स्कुल तथा कलेजले फी मिना गर्ने व्यवस्था मिलाउन नेपाल सरकार समक्ष भाडावाला सरोकार समाज अथवा हामी हार्दिक अनुरोध गर्दछौँ। 2072 सालमा पनि हामीले ठुलो सङ्कट भोगेर आएको यहाँहरूमाझ सर्वविदितै छ। उक्त बेला पनि भाडावाला सरोकार समाज नेपालले सकेको सहयोग गरेकै हो। आज फेरि कोरोना सङ्क्रमणको कारण सङ्कट पैदा भएको छ। यस सङ्कटको घडीमा हाम्रो सङ्गठनले यथाशक्य सहयोग गर्ने सरोकारवाला सबैमा हार्दिक अनुरोध गर्दछौँ। हाम्रा मागहरू: कोरोनाको प्रभाव अन्त नभउन्जेलसम्मको घर भाडा मिना गरियोस्, ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज मिना गरियोस्, स्कुल तथा कलेजको फी मिना गरियोस्, आपतकालीन अवस्थामा कालोबजारी तथा भ्रष्टाचार गर्नेलाई कडाभन्दा कडा कारवाही गरियोस्, अत्यावश्यक वस्तुहरूको सरल र सहज रूपमा उपलब्ध हुने वातावरण मिलाइयोस्, भाडावाला आयोग गठन गरियोस्, वैज्ञानिक भाडा दर लागू गरियोस्, आकाश हाम्रो छाना, धरती हाम्रो घर, सुख दुःखमा साथ दिने भाडावाला सरकार। आज हामीलाई यो नेपाल सरकारले 25 जना भन्दा बढी सभा सम्मेलन भेला हुन नपाइने भनेर जुन उर्दी जारी गरेको छ, हामीलाई पनि घरमा सुतेर बस्न मन थियो, हामीलाई पनि सेल्फ क्वारेन्टाइनमा बस्न मन थियो, तर पनि आज विविध कारणले हामी यस रिपोर्टर्स क्लबमा हामी एउटा पत्रकार सम्मेलनको आयोजना गर्दैछौँ। र म धेरै भूमिका नबाँधिकन र साथीहरूलाई यो प्रेस विज्ञप्ति पत्रकार मित्रहरूको हात हातमा पुर्याइदिन पनि अनुरोध गर्दै म यो प्रेस विज्ञप्ति वाचन गरेर सुनाउन चाहन्छु। भाडावाला सरोकार समाज नेपाल, कुपन्डोल, ललितपुर। प्रेस विज्ञप्ति मिति 2076 चैत 9। आदरणीय पत्रकार मित्रहरू, आज विश्व कोरोना भाइरस कोभिड-19बाट प्रताडित भइरहेको यहाँहरूलाई सर्वविदितै छ। लगभग 12,000 भन्दा बढी व्यक्तिहरूको मृत्यु समेत भइसकेको छ। विभिन्न सञ्चार माध्यमहरूबाट सुन्न आएअनुसार 4 जना नेपाली यसबाट सङ्क्रमित भएको भन्ने छ। एकजना नेपालमै उपचार भई घर फर्केको र अन्य विदेशमा सङ्क्रमित रहेको सुन्ने अनुसार र एकजनाको मृत्यु समेत भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। त्यसै गरी यहाँहरूको सञ्चार माध्यमबाट सुनेअनुसार कतार लगायत विभिन्न मुलुकहरूमा कोरोना सङ्क्रमित भएको पनि सुन्नमा आएको छ र सम्पूर्ण सङ्क्रमित दाजुभाइ तथा दिदीबहिनीहरूको पूर्ण स्वास्थ्य लाभको कामना हामी गर्दछौँ। चीनको वुहान सहरबाट आज विश्वको 186 भन्दा बढी मुलुकहरूमा द्रुत गतिमा फैलिरहेको कोभिड-19 नेपालमा पनि ठूलो खतराको सूचीमा रहेको छ। विश्वभरि 3 लाखभन्दा बढी सङ्क्रमित भइसकेकाले हामीले सजगता अपनाउनु अपरिहार्य छ। त्यसको लागि हामीले सम्पूर्ण बुद्धिजीवी, कर्मचारी, व्यवसायी, राजनीतिकर्मी तथा सरकारले आफ्नो तहतबकाबाट सहयोग गर्न पनि हामी विनम्र अनुरोध गर्दछौँ। नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी पनि सजग र संवेदनशील हुनुपर्छ नै भन्ने ठान्दछौँ। त्यसै गरी 30,000 भन्दा बढी स्वास्थ्यकर्मीहरू पनि तयारी अवस्थामा रहेको सुन्नमा आएको छ। त्यसलाई हामी स्वागतयोग्य नै ठान्दछौँ। रोग लागेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिनु नै हाम्रो मूल मन्त्र हो। त्यसैले यसको लागि पूर्ण रूपमा तपाईँ हामी सबै सतर्क र सावधान रहनु पर्दछ नै। विश्वलाई नै सखा पार्न आँटेको मानव सभ्यता नै खतरामा पर्ने पो हो कि भन्ने हामीमाझ शङ्का उब्जिएको छ। सम्पूर्ण नेपाली त्रसित र सशङ्कित छौँ। व्यापार व्यवसाय चौपट छ। उद्योग कल कारखाना तथा स्कुल कलेज बन्द छन्। व्यापार व्यवसाय नभएपछि आम्दानीको स्रोत ठप्प हुने नै भयो। उपत्यका बाहिर जाने गइसकेका छन् भने बस्नेहरूलाई नुन तेल चामल र ग्यासको जो कसरी गर्ने धौधौ छ। मानिसहरूलाई धन सम्पत्ति भन्दा पनि आफ्नो ज्यान प्यारो हुन्छ। त्यसैले घरधनीले घर बहाल, ब्याङ्क तथा वित्तीय संस्थाले ब्याज र स्कुल तथा कलेजले फी मिना गर्ने व्यवस्था मिलाउन नेपाल सरकार समक्ष भाडावाला सरोकार समाज अथवा हामी हार्दिक अनुरोध गर्दछौँ। 2072 सालमा पनि हामीले ठुलो सङ्कट भोगेर आएको यहाँहरूमाझ सर्वविदितै छ। उक्त बेला पनि भाडावाला सरोकार समाज नेपालले सकेको सहयोग गरेकै हो। आज फेरि कोरोना सङ्क्रमणको कारण सङ्कट पैदा भएको छ। यस सङ्कटको घडीमा हाम्रो सङ्गठनले यथाशक्य सहयोग गर्ने सरकारवाला सबैमा हार्दिक अनुरोध गर्दछौँ। हाम्रा मागहरू: कोरोनाको प्रभाव अन्त नभउन्जेलसम्मको घर भाडा मिना गरियोस्, ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज मिना गरियोस्, स्कुल तथा कलेजको फी मिना गरियोस्, आपतकालीन अवस्थामा कालोबजारी तथा भ्रष्टाचार गर्नेलाई कडाभन्दा कडा कारवाही गरियोस्, अत्यावश्यक वस्तुहरूको सरल र सहज रूपमा उपलब्ध हुने वातावरण मिलाइयोस्, भाडावाला आयोग गठन गरियोस्, वैज्ञानिक भाडा दर लागू गरियोस्, आकाश हाम्रो छाना, धरती हाम्रो घर, सुख दुःखमा साथ दिने भाडावाला सरकार। धन्यवाद।